राष्ट्रिय किसान आयोगले पछिल्लो समय आफ्ना गतिविधिहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। परिवर्तित सन्दर्भमा केन्द्रीय कृषि मन्त्रालयको भूमिका, प्रदेश र स्थानीय तहमा किसानमुखी सेवा प्रवाहका लागि के गर्न सकिन्छ भन्ने विषयलाई लिएर राष्ट्रिय किसान आयोगले एक दिने विज्ञहरूसँगको छलफल कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न विषयका विधाका विज्ञहरूको सहभागिता रहेको थियो। कार्यक्रमको विषयवस्तुलाई लिएर तीनवटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। साथै विभिन्न विषयका विज्ञले आफ्ना विचारहरू प्रस्तुत गरेका थिए। यस क्रममा नेपाल कृषि अनुसन्धान परिषद नार्कका पूर्व कार्यकारी प्रमुख भरतेन्दु मिश्रले भन्नुभयो,
जस्तो यो सालमा यो स्थापना भयो, यो सबै कुरो सबै राख्नु भएको छ। एउटा कुरो अझ राखिदिएको भए अझ राम्रो के हुन्थ्यो भने जुन पहिले मलाई आफ्नो धेरै दिनको त याद छैन, तर 44, 45 वर्षको इतिहासमा जुन मैले कृषि बाहेकहरू केही गरेको छैन, राजनीति पनि गरेको छैन, खेती पनि आफै कोदालो खनेको छैन। यो कृषिकै कर्मचारीहरू बिच बसेर यस्तै छलफल गरेर हामी समय बिताएका छौँ। र त्यसमा के पाएको छ भने यति सालमा हामीले किन कृषि आज यो अवस्थामा पुगेको छ, त्यसको गहन छलफल अलिकति उहाँले राखिदिनु भएको भए हाम्रो जुन सालमा कृषि विभाग भन्नुभयो नि त्यो सालको र अहिले किन आज हामी कुन अवस्थामा छौँ त्यसको अलिकति उहाँले राखिदिएको भए राम्रो हुन्थ्यो।
त्यसैगरी कार्यक्रममा विज्ञ पूर्ण केसीले भन्नुभयो,
कृषि अधिकृत, गाउँपालिकामा कृषि सेवा केन्द्र, यो भनेको के हो भने मैले policy institutional development plus policy design गर्दाखेरि मैले आफूले के फेला पारेँ भने अब नेपालमा अर्बन फार्मिङ हुँदैछ। यदि संसारभरि अहिले चलिरहेछ अर्बन फार्मिङ, यदि अर्बन फार्मिङ गर्ने हो भने नगरपालिकामा तपाईँ चाहिँ नि कृषि अधिकृत राख्नु, कृषि अधिकृत त गाउँमा चाहियो, त्यो बजारमा होइन। किनभने कृषक कृषि वैज्ञानिक जस्तो छ, कृषि वैज्ञानिक कृषि विज्ञहरू कृषक जस्तै छैन, अनि कसरी मिल्छ?
कार्यक्रममा टियुका प्रोफेसर चन्द्र पोखरेल र धनपति खरेलले भन्नुभयो,
त्यसमा डाउट छैन। त्यसको फिडब्याक चाहिँ लोकल स्थानीय गभर्मेन्टसँग लिनुपर्छ। र तिनीहरूको मैले अस्ति पनि उहाँलाई के भनेको छु भने उहाँले सरले भन्नुभयो है घर हेर्ने होइन, ल्यान्ड कति छ, ल्यान्डको एसेसमेन्ट गरेर कति उत्पादन हुन्छ त्यसको आधारमा बजेट चाहिँ छुट्याउनु पर्यो केन्द्रले। त्यो फेडरललाई त्यो जिम्मा नदिनुहोस्, म क्लियरली भन्छु। फेडरललाई चाहिँ के जिम्मा दिनुहोस् भने केन्द्रले छुट्याएको बजेट र स्थानीयले चाहिँ इम्प्लिमेन्टेसन गरेको कार्यक्रममा स्ट्रिक्टली मोनिटरिङ गर्न लगाउनुहोस्, मोनिटरिङको पार्ट्स उसलाई दिनुहोस्, इभ्यालुएसन त्यसले गर्छ whether they are doing really or not. अनि अलिकन उनीहरूलाई सब्सिडाइज गर्नको लागि हामीले चाहिँ टेक्निकल पर्सनहरू, टेक्नोलोजिकल ट्रान्सफरहरू गर्नको लागि त्यो जिम्मा चाहिँ सेलेक्सन चाहिँ त्यसलाई दिन सकिन्छ, किनभने उसले आफ्नो लोकल मान्छेहरूलाई त्यो प्रदेशको गर्छ। त्यो एउटा गर्नुहोस्। र अर्को चाहिँ इन्डस्ट्रीको कुरा आएछ। जबसम्म एग्रिकल्चरलाई इन्डस्ट्रीमा लानुहुन्न न हुँदै हुन्न, सबसिस्टेन्ट एग्रिकल्चर हुन्छ। त्यसकारण इन्डस्ट्रीहरू स्थापना गर्न पनि त्यो के अरे हाम्रो बिचको गभर्मेन्टलाई सङ्घलाई चाहिँ इन्डस्ट्री बना, तैँले त्यहाँ जुसको इन्डस्ट्री बना, त्यहाँ मकैको सुपको इन्डस्ट्री बना, त्यहाँ चाहिँ तेलको इन्डस्ट्री बना, त्यहाँ चाहिँ उखुको इन्डस्ट्री बना भनेर इन्डस्ट्रियल जिम्मेवारी दिनुहोस्। This is the big, त्यसले ठुलो हाम्रो चाहिँ हुन्छ। अनि त्यसपछि धेरै डाइरेक्टर हुनु होला, धेरै त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन होला, त्यसरी गऱ्यो भने चाहिँ हुन्छ, अदरवाइज हुन्न। त्यसकारण यो पोलिसी अब किसान आयोगले के गर्ने त भन्दा इन्डिपेन्डेन्टली किसान आयोगले त्यो राइट लिनु पर्यो कि केन्द्र सरकारले बजेट गलत गरेको छ भने they have to say, they have to question mark to the government कि तिमीहरू यहाँनिर गल्ती छौ। अब तपाईँहरू पनि मैले किसान आयोगको सदस्य नियुक्ति गरेको त्यसलाई गएर भन भनेर हुन्न, तपाईँहरू you are the independent. अनि त्यति गरिसकेपछि अनि तपाईँहरूले सबैको वेदर, अब किसानका समस्याहरू मैले भनिसकेको छु उहाँलाई, अर्को पालि तपाईँहरूलाई दसैँ र तिहारको बिचमा मैले personally I will bring you to the Kiran Chowk where the agriculture system is going on.
कृषिका, शिक्षाका, स्वास्थ्यका सबै सिडिओ मातहत बसेर काम गर्ने भनेको दबेको मानसिकता, प्रशासन अन्तर्गतै रहनुपर्छ हामी भन्ने मानसिकता। त्यो कारणले गर्दा अहिले पनि स्थानीय तह भनेको इम्प्लिमेन्टेसन युनिट हो।
त्यहाँ पब्लिकसँग काम गर्नुपर्छ, त्यहाँ फिल्डमा काम गर्नुपर्छ, त्यहाँ प्रशासनको भन्दा प्राविधिकको जरुरत पर्छ। प्राविधिक भनेको चाहे शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे कृषिको होस्, चाहे पूर्वाधारको होस्। त्यसकारण ऊ नै त्यहाँको हाकिम हुनुपर्छ। त्यो नभइकन कसरी हुन्छ? एउटा प्रशासनको मान्छे गएको छ, उसले हाकिमीपन देखाएको छ, उसलाई न कृषिको जिस्ट थाहा छ न पूर्वाधारको जिस्ट थाहा छ। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। अब प्लानिङको कुरा आउँछ, मोनिटरिङको कुरा आउँछ, बजेटिङको कुरा आउँछ, प्रायोरिटी फिक्सिङका कुराहरू आउँछन्। त्यसमा प्रशासनको मान्छे हाबी भइदिन्छ अनि कार्यक्रम चाहिँ के हुन्छ त भन्दाखेरि अन्यलमा पर्छ। यी कुराहरूलाई ध्यान दिएर प्राविधिक मान्छेलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। एकजना हाम्रो यहाँ ललितपुर महानगरपालिकाको चाहिँ कृषिको चाहिँ सेकेन्ड क्लास अफिसर हुनुहुन्छ केशव सर। यो ललितपुर महानगरपालिकामा सेकेन्ड क्लास दरबन्दी एउटा छ, प्रासाको दरबन्दी एउटा छ। यो सरकारी संयन्त्रकै कुरा गर्दाखेरि सेकेन्ड क्लास छ भने त फर्स्ट के अरे थर्ड क्लास पनि हुनुपर्ने हो नि त, होइन र? खोइ अनि यो पोलिसी यी यस्ता खालका कुरा निर्धारण गर्ने मान्छेहरूले चाहिँ के हेरेर बसेका छन्? यति कुरा त थाहा हुन्छ होला, होइन र? त्यसकारण मैले देखेको चाहिँ अहिले के छ त भन्दा यो ज्ञान केन्द्र र ध्यान केन्द्र बनाएर के गरिएको छ त भन्दा गाउँपालिका र नगरपालिकालाई चाहिँ सेवा केन्द्रमा परिणत गरिएको छ। सेवा केन्द्रमा म धेरैवटा गाउँपालिका नगरपालिका धेरैतिर म भन्दिनँ, झापा मोरङ सुनसरीकामा हिँडेको छु, प्रास बाहेक मान्छे भेटिँदैन।
कार्यक्रममा किसान नेता तथा अखिल नेपाल किसान क्रान्तिकारी संगठनका सचिव नहेन्द्र खड्काले भन्नुभयो,
मैले यहाँ अहिले बिचैमा मैले बोल्न किन खोजेँ त भन्दा यहाँ पछिको छलफलले कम्ती अनि ओरिएन्टेसन एउटा लिन्छ कि भन्ने जस्तो मलाई लाग्यो, त्यसैले कम्ती अनि मायाजीको प्रस्तुतिभन्दा अगाडि बोल्न चाहेँ मैले। अब यो हाम्रो छलफलमा किन यस्तो भयो, मैले किन यसरी राख्दैछु भने तपाईँहरूको छलफलमा अघि हाम्रो हरिश सर भन्नुभयो के अरे टिउको सर, उहाँले किसानै छैन क्या, किसानै छैन। यो किसान बिनाको तपाईँको कृषि मन्त्रालय, कृषि विकासको परिकल्पना, उत्पादकत्व वृद्धिको, उत्पादन वृद्धिको, समृद्धिको परिकल्पना सम्भव छ? तपाईँहरूको समन्वय गर्ने, के के गर्ने, के के गर्ने तपाईँहरूले गरिराख्नु भएको छ 1978 सालदेखि विक्रम सम्वत। तपाईँहरू अहिलेसम्म टोटल 18% जनताको बिचमा, किसानहरूको बिचमा तपाईँहरूको एक्सटेन्सन रिच हो। तपाईँहरू हिजो चाहिँ सरकारी विभिन्न निकायमा काम गरेर रिटायर्ड भएका हिसाबले म यसरी भन्दैछु, तपाईँहरूले आजसम्म गरेको टोटल कामको क्युमुलेटिभ इफेक्ट कति हो? 18%। यही होइन कृषि डायरीले भन्ने तथ्याङ्क। यसको अर्थ के हो त भने हामीले 1978देखि आजसम्म जे गर्यौँ त्यो गलत रहेछ भनेर अब पनि यदि रियलाइज गर्दैनौँ भने कहिले गर्ने? छलफलको ओरिएन्टेसन त्यतै गएन। कृषि मन्त्रालयको रिस्ट्रक्चर भयो। मैले विमलजीलाई बिचैमा टोकेँ, किन टोकेँ? चाहिनेको लागि हो, किसानलाई, किसानलाई नै रिस्ट्रक्चरमा बोलाइए होइन। ए किसान तँलाई कहाँ कहाँ अफिस चाहियो भन्न सक्नु पर्यो, तब ठिक ठाउँमा आउँछ नि त चिज। मन्त्री नेप्रियो भने हामी जान्छौँ नि डेलिगेसनमा, सचिव नेप्रियो, मुख्य सचिव नेप्रियो, हामी जान्छौँ नि डेलिगेसन। त्यो तागत छ हामीसँग, हामीलाई नै बोलाइन्न। अनि बस्नुहुन्छ कर्मचारीहरू, कसरी बस्नुहुन्छ भने म सहितका भए जो बस्नु भएको छ नि, म सहितका कतिजना मान्छेको चेकमा सही चल्ने पोस्ट बनाउने नाप्रासदेखिको हिसाब हुन्छ। त्यो आफ्नो सही चल्ने पोस्ट क्रिएट गर्नेबाट तपाईँको एक्सटेन्सनको काम, अफिसको काम सुरु हुन्छ। अनि तपाईँको टोटल काम कहाँ हुन्छ? त्यही चेकदेखि चेकसम्म खुल्छ। कोही टेबल माथिको चेक, कोही टेबल मुनिको चेक, टोटल अहिलेसम्मको एक्सटेन्सन यही हो। त्यो कृषि ज्ञान केन्द्र त्यो घुस केन्द्रभन्दा बाहेक केही पनि होइन। आवश्यक छ, त्यो संविधान विरोधी छ, सङ्घीयता विरोधी छ। किन चाहियो उसमा? अब 51 जिल्ला कि 77मा हुनु पर्यो, के हुनुभयो? कसले दियो होला यस्तो फिडब्याक लाग्छ क्या? हामी किसानले भए भन्थ्यौँ नि त, हामीलाई चाहिन्न जिल्लामा भनिदिन्थ्यौँ। किन चाहियो जिल्लामा ज्ञान केन्द्र र ध्यान केन्द्र? घुस खानलाई प्रष्ट छ। अरू केही काम छ त्यसको? एक्सटेन्सनको काम सबै पालिकाले लियो छ, पोलिसी र वेलफेयरको कुरा सेन्टरसँग छ, इम्प्लिमेन्टेसनको कुरा बिचमा भयो भने समन्वयमा कहाँ समस्या आउँछ? समन्वयमा समस्या कहिले आउँछ भन्दा विभिन्न निकायहरूलाई रिपिटेटिभ जिम्मेवारी दिनुभयो भने समन्वयको समस्या आउँछ। जब जिम्मेवारी रिपिटेटिभ दिनु भएन भने त कमान्ड एन्ड कन्ट्रोलमा चल्छ।
हाम्रो संविधानमा सङ्घीयताबारे जे लेखेको छ त्यो गलत छ। हाम्रो सहकार्य सहअस्तित्वको कुरा हो, इक्वेल चिजमा हुन्छ सहकार्य र सहअस्तित्वको कुरा, त्यहाँ त्यो गलत छ। हाम्रो कमान्ड एन्ड कन्ट्रोल नै हो, प्रोभिन्सलाई माथिबाट डाइरेक्ट गर्ने हो। ल सङ्घीयता खारेज गर्ने भनेर सङ्घीय संसदले चाहिँ गर्यो भने प्रोभिन्स रहन्छ? चिजलाई त्यो भएर डिस्ट्रिब्युसन अफ रेस्पोन्सिबिलिटीमा लैजाने कुरा हो। सबैले चेक चल्नेमा ध्यान दिएको हुनाले जिम्मेवारी रिपिटेटिभ छन्, जिम्मेवारी रिपिटेटिभ भएको हुनाले समन्वयमा भयो। अब तपाईँले समन्वय समितिको कन्सेप्ट ल्याउनु भएको छ, काम लाग्छ त्यो? कतिवटा समन्वय समिति छन् कृषि विकास मन्त्रालय अन्तर्गत। एडिएसको समन्वय समिति मन्त्रीको नेतृत्वमा एउटा छ र ऊ एनपिसीको भाइस चेयरम्यानको नेतृत्वमा अर्को छ, सचिवको नेतृत्वमा अर्को छ, प्रत्येक प्रोभिन्सहरूमा छ, प्रत्येकमा छ, बैठक बसेको छ। बैठकै नबस्ने समन्वय समितिहरूको अर्थ के छ? कहिल्यै समन्वय हुने स्थिति छ? कृषिको सचिव भन्दा भूमि सुधारको सचिव चाहिँ सिनियर भयो भने उसले चेयर गरेको बैठकमै ऊ आउन्न, समन्वय सम्भव छ? हामीले ध्यान यसरी दिइराखेका छैनौँ। मूल कुरा के हो भने त्यसैले किसानलाई हेरेर त्यहाँबाट लैजानु पर्यो। कहाँबाट किसानलाई बढीभन्दा बढी सेवा सुविधा दिन सकिन्छ एक, उत्पादन वृद्धि गर्न सकिन्छ दुई, उत्पादकत्व वृद्धि गर्न सकिन्छ तीन। तीन चिज हुन् अहिले, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र किसान अधिकारको रक्षा। किसान अधिकारको रक्षाभित्र मूल्यको कुरा आउँछ, बजारको कुरा आउँछ, बिमाको कुरा आउँछ, तपाईँका अनुदानका कुराहरू आउँछन्, सबै आउँछन्। त्यहाँ केन्द्रित भएर गरियो भने मात्रै खुल्दछ। यस्तो गर्नका लागि समन्वय समिति होइन, हाम्रा स्ट्रक्चर र हाम्रा चाहिँ जति पनि तहहरू छन् तिनीहरूलाई नन रिपिटेटिभ रेस्पोन्सिबिलिटी दिनुपर्छ। एउटाले गर्ने काम अर्कोले गरेन भने कोअर्डिनेसनै चाहिएन नि, कमान्ड एन्ड कन्ट्रोलमा जान्छ। अब जस्तै अघि फुर्ती गर्नुभयो विमल सरले, ओ तर संरचना बचायौँ, त्यो सङ्घीयता विरोधी छ भाइ, त्यो गौरवको विषय हो। जिल्लाको चाहिँ त्यो चिजहरू आवश्यक छ? आवश्यकै छैन। सबै चिज गलत चिज गर्ने। अनि उहाँले बडा चाहिँ मजाले भन्नुभयो, मलाई त्यहीँ सोध्न मन लागेको थियो कति टोकु भन्ने लाग्यो। हामी 999मा बढ्दा पनि बढ्दैनौँ, घट्दा पनि घट्दैनौँ। विमल कुमार निर्मालजी को हो 999 भन्दा थप्न दिन्नौँ वा घटाउन दिन्नौँ भन्ने? मन्त्रालयले चाह्यो भने बाँकी रहन्छ। हामी यसरी सोच्दैछौँ आत्मकेन्द्रित ढङ्गले। यो रहेसम्म, यो स्थिति रहेसम्म चिज अगाडि बढ्दैन। कम्ती अनि यहाँ रिटायर्ड सरहरू हुनुहुन्छ। त्यसैले यो कस्ट सेन्टर र चेकवाला चिजबाट मुक्त भएर हामीले सोच्नुपर्छ। यसका लागि कोअर्डिनेसनमा जाने हो भने फेडरल स्ट्रक्चरहरू, अघि हाम्रो हमालजीले ल्याएको कुरा ठिक छ, विभागहरू किन चाहिएको छ केन्द्रमा? आवश्यक छैन। प्रदेशको मन्त्रालय निर्देशनालयलाई विभागको रूपमा लैजान सकिन्छ। यदि यही राख्ने हो भने यसलाई जिम्मेवारी नै छैन, सबै केन्द्र मन्त्रालयले हेर्छ, विभागको काम के छ अहिले? केही पनि छैन। चिजहरूलाई नयाँ ढङ्गले सोच्न जरुरी छ। मन्त्रालय र विभागको बिचमा एक प्रकारको प्यारलाल स्थिति र टसलको स्थिति नै छ निरन्तर। मैले त्यही देख्छु। डिजी भन्दा मुनिको कामै छैन, डिडिजी भन्न कोही पनि मान्दैन। म त मन्त्रालय बसेर हेरेको छु नि, कोही पनि मान्दैन डिडिजी भन्न। किन मान्दैन भन्दा त्यहाँ चिज छैन, अधिकार छैन। अधिकार किन छैन त? चेक चल्दैन, काम छैन। जुन चिजमा कामै छैन त्यो राख्नु पर्यो किन भन्ने क्या? अनि त्यो राखेकोमा गौरव किन गर्नु पर्यो? त्यसको आवश्यकता छैन। त्यसैले यो रिस्ट्रक्चरलाई नयाँ ढङ्गले सोच्न जरुरी छ। फेडरल स्टेट अब सरले राख्नु होला, रेगुलेटरी ढङ्गले हुनु पर्यो, पोलिसीको ढङ्गले हुनु पर्यो, फेसिलिटेटरको ढङ्गले हुनु पर्यो, वेलफेयरको कुरामा सेन्ट्रलले हेर्नुपर्छ, त्योभन्दा तल गएर हेर्न सक्दैन। त्यसपछि तपाईँको चाहिँ इन्भेस्टमेन्टको अर्को कुरा, ठुला ठुला उद्योगहरू खोल्न पर्यो भने के अरे गोलभेडाको न्यूनतम समर्थन मूल्य त दिने, त्योभन्दा बजार मूल्य तल भयो भने किसानले के गर्ने? सरकारी उद्योग भएन तब तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ, सरकारी उद्योग भएन भने त सक्नुहुन्न। त्यसैले एग्रिकल्चर इन्भेस्टमेन्टको कुरा, ठुला ठुला उद्योगहरू खोल्ने लगायतका जस्ता कुरा त्यो फेडरलमा आउनु पर्यो। भूमि सुधारको कुरा, भूमि व्यवस्थापनको कुरा, भूमि प्रशासनको कुरा, सुशासनको कुरा, पोलिसी इम्प्लिमेन्टेसन गाइडलाइनहरूको कुरा सेन्ट्रलले हेर्ने। प्रोभिन्सियल चाहिँ इम्प्लिमेन्टेसनको फेसिलिटेटर र तपाईँको अनुगमनकर्ताको रूपमा हुने। इम्प्लिमेन्टेसन भनेको टोटल्ली कृषिको लैजाने भनेको स्थानीय। तपाईँले जब प्रोभिन्समा जिल्लामा ल्याएर इम्प्लिमेन्टेसनको कुरा राख्नुहुन्छ भने त्यहाँ चेक र घुसको बाहेक अरू कुनै कामै छैन। ट्र्याक्टरमा अनुदान छ, 55,000को ट्र्याक्टरको मूल्य 80,000 हुन्छ पहिला, अनि 50% अनुदान हुन्छ। के अर्थ छ त्यस्तो कुरा? अहिले ज्ञान केन्द्र र ध्यान केन्द्र आउने त्यही त हो। मैले त रात दिन भोगेको छु, म किसानहरूको बिचमा छु, सबै सूचनाको बिचमा छु म। त्यही चिज ओडा लयो भने त फरक हुन्छ नि त स्थिति। कति यहाँ ट्र्याक्टर आउँछ नि त्यहाँ त छ, यो ओडाको त तल धुवाँ पुत्तायो भने माथि थाहा हुन्छ। भ्रष्टाचार र सुशासनको स्थिति पनि ओडामा ग्यारेन्टेड हुन्छ, जिल्लामा सम्भव हुन्न। त्यसो भएको हुनाले इम्प्लिमेन्टेसनको सबै काम तल दिने हो।
कार्यक्रमका बारेमा हामीले राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता रविन्द्र केसीलाई यो छलफलले किसानलाई के फाइदा भनेर सोधेका थियौँ।
आजको मुख्य कार्यक्रम के भने सूचीकृत जुन हाम्रा साइन्टिस्ट हुनुहुन्छ विभिन्न सेक्टरका, विभिन्न सेक्टर साइन्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा हाम्रो रोस्टर तयार गरेको छ। रोस्टरको हाम्रो सेकेन्ड यो टर्मको हाम्रो मिटिङमा आजको छलफल अथवा अन्तर्क्रिया हो। यो अन्तर्क्रियामा आज हामीले तिनवटा कार्यपत्र प्रस्तुत भएको छन्। पहिलो चाहिँ यो कृषि र सहकारी प्रणालीलाई कुन ढङ्गले लान सकिन्छ स्थानीय संरचनाको आधारमा सङ्घीय, प्रादेशिक र चाहिँ स्थानीय तहमा भन्ने सन्दर्भमा थियो। दोस्रो के थियो भने यसलाई सङ्घीयता मोडेलमा लाँदाखेरि केही बाधा अडचनहरू छन्, यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा थियो एकजना हाम्रो मल्लजीले पेस गर्नुभएको छ। तेस्रो भनेको अब आगामी दिनमा जुन एउटा मानवीय रूपमा चाहिँ जुन विभिन्न खालको प्रारम्भिक मल प्रयोग गर्नुपर्छ भन्ने एउटा जुन नयाँ माग आइरहेछ अहिले, रासायनिक मलबाट जुन विकृति विसङ्गतिहरू स्वास्थ्यमा ठुलो असर, ठुला रोग व्याधि हुने सन्दर्भमा कसरी गर्नुपर्छ भन्ने एउटा माया केसी गौतमले एउटा प्रस्तुत गर्नुभएको छ भिजुअलसहित, यो चाहिँ प्रस्तुत भएको छ। र आगामी दिनमा यसले कसरी फड्को मार्छ भन्ने सन्दर्भमा चाहिँ एउटा अन्तर्क्रियाकै रूपमा एउटा प्रारम्भ भएको छ, अहिले बहसको रूपमा सुरुवात भएको छ।
यो दोस्रो सेमेस्टर हो, यो कति सेमेस्टरसम्म यो छलफल चल्ला र यसले किसानलाई के देला?
यो त प्रत्येक महिना महिनामा चल्ने हो। यो सम्भव भए महिना, यदि विविध कारणले चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ बिजनेसहरू लिन सकेन, मतलब कार्यक्रमहरू लिन सकेन, टपिक्सहरू लिन सकेन भने यसलाई 3 महिना एकपल्ट हामीले मिनिमम गर्छौँ। नत्र हाम्रो लक्ष्य भनेको के छ भने वार्षिक क्यालेन्डरै हाम्रो छ, बढीभन्दा बढी जति चाहिँ इस्युहरू आउँछन् हाम्रा किसानहरूबाट, जति मागहरू आउँछ नयाँ नयाँ कुराहरूको, त्यसको आधारमा यो चाहिँ निर्धारण भएर अगाडि जाने व्यवस्था छ।
छलफल, क्रिया प्रतिक्रिया जे होस्, किसानले समयमा मल, बिउ, प्रविधि र बजारको सुनिश्चितता खोजिरहेका छन् अनि आफ्नो किसान अधिकार खोजिरहेका छन्।